हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र आज चाहिँ 2081 को अन्तिम दिन न्यु इयर इभ र म चाहिँ आज यहाँनिर मेरो प्रोग्राम छ विकास दाईको रेस्टुरेन्टमा। अनि भोलि नयाँ सालको शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छु। र म चाहिँ आइसकेको छु यहाँ। विकास चाहिँ हाम्रो राइस खाना जस्तो ह्यान्डसम भएर बसिरहेको छ हाम्रो विकास दाई हो। अब भोलि अरू भ्लग चाहिँ हामी भोलि बनाउँछौँ, आजबाट सुरु मात्रै गरेको छौँ। म के राम्रो देखेको है, कस्तो राम्रो देखेको क्या म।
ए खतरा देखेको छ सादामा राम्रो देख्छ नि।
हजुर राम्रो देखेको छ म।
ए खतरा सादा रातोमा हो, कम्बिनेसन राम्रो छ नि।
तपाईँको र मेरो त लुगाको कलर मिलेछ नि त।
हो।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। र सबैभन्दा पहिला चाहिँ नयाँ सालको शुभकामना 2082 नेपाली न्यु इयरको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र म चाहिँ हिजो न्यु इयर इभको प्रोग्राम गर्नु गएको थिएँ साथीको रेस्टुरेन्टमा र आज चाहिँ म अब वीरगन्जको टुरमा जाँदैछु। यहाँहरूको नयाँ साल, अब यो आउने साल आजदेखि सुरु भएको साल चाहिँ आइसकेको साल आजबाट सुरु भएको 2082 चाहिँ मेरो सबैजना हाम्रो प्यारो प्यारो भ्युवर्सहरू, जति पनि हाम्रो फ्यानहरू, जति पनि साथीभाइहरू हुनुहुन्छ, यहाँहरूलाई एकदम राम्रो दिन होस्, राम्रो साल होस् भनेर म शुभकामना दिन चाहन्छु। आइसकेको छु होटल दयालु प्रोग्राम आजको जाँदैछौँ हामी। रेस्ट पनि गर्नु पाएको छुइनँ, रेस्ट पनि गर्नु पाएको छुइनँ म चाहिँ। हेलो एभ्रिवान, वीरगन्ज चाहिँ यस्तो डरलाग्दो गर्मी छ कि म चाहिँ अहिले यसो के के सामानहरू किन्छु भनेर रिक्सामा जाँदैछु। पुरा गरम भएर दिउँसो त निस्किनै सकेन, साँझ साँझ निस्केको। एभ्रिवान, आज चाहिँ मेरो यहाँनिर पूजन होटल पूजनमा प्रोग्राम छ र म चाहिँ आइसकेको छु पूजनमा। हेर्नुहोस् यहाँनिर हामी चाहिँ पूजन होटलमा आइसकेको छौँ। भाइ र म आज हामी दुईजनाको यहाँ प्रोग्राम छ पूजनमा है। होटल पनि एकदम राम्रो रहेछ, ठाउँ मजा।
यस दिदीलाई मन पर्यो।
म त उता मलाई मन पर्यो, मलाई मन पर्यो। भाइको लुक्स फेरि एकदम चेन्ज भइरहेको छ है, भाइ पुरा ह्यान्डसम भएको छ अहिले।
मभन्दा पनि दिदी ह्यान्डसम हुनुहुन्छ है।
म ह्यान्डसम होइन, म ब्युटी हो,
सरी ब्युटी होइन।
ब्युटी। अनि अब हामी रेडी हुन्छौँ है भाइ, रेडी सेडी हौँ। अब कति बजीदेखि हाम्रो प्रोग्राम हो?
एकछिनपछि भनौँ न त्यही
अब 3-4 बज्छ होला, 4 बज्छ होला।
सायद।
अब रेडी बिस्तारै हौँ है। ल अब के के हुन्छ अहिले म देखाउँछु। ल धेरै ठुलो रहेछ एकदमै, मन पऱ्यो। स्टेज पनि राम्रो एकदमै। ल म रेडी हुनु जान्छु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ बोरिङ भएर वीरगन्जमा बसिरहेको छु र हाम्रो यहाँ भाइको मोमो पसल छ है यहाँनिर। दार्जिलिङ मोमोको रेसिपीहरू बताइदिँदैछु मैले वीरगन्जमा। भाइलाई तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम पवन गुप्ता हो।
मोहन गुप्ता, पवन गुप्ता।
पवन।
यहाँ चाहिँ मोमो बनिन्छ यहाँनिर। रेडी भइरहेको छ यहाँनिर। छोइला पनि है, यो छोइला अनि बफ किमाहरू सबै रेडी गरिरहेको छ।
छैन।
भोलि चाहिँ भाइ र म लौकाको मोमो बनाउँछु, त्यो भिडियो बनाउँछ हामी। ल एकछिन माइस्थान घुम्नु जान्छु म, अब घुम्दै घुम्दै हेर्दै जान्छु।
नमस्कार।
ल आउँदैछु। म चाहिँ रेडी भइसकेको छु आजको प्रोग्रामको लागि र आज चाहिँ मेरो होटल विश्वमा प्रोग्राम छ वीरगन्जको। आज चाहिँ म साडीमा छु, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब म जाँदैछु यहाँबाट, रिक्सामा आएको, लाथालिङ्गै भइसकेँ म। आज चाहिँ यहाँनिर प्रोग्राम छ, मेरो चाहिँ जाँदैछु। कति राम्रो ठाउँ है यो त, मेरो सधैँभरि भइराख्ने ठाउँ हो, प्रोग्राम भइराख्ने ठाउँ। आज चाहिँ म प्रोग्राममा स्टेजमा साडीमा छु। ल म आइपुगेँ। अब Hello everyone, good morning सबैजनालाई। र म चाहिँ वीरगन्जबाट प्रोग्राम गरेर हिजो फर्किसकेँ, हिजो साँझतिर फर्केको म। र मैले भिडियो पनि बनाउनु पाएको थिइनँ किनभने म एकदम बिसन्चो भएर आएको थिएँ। बाटोभरि एकदमै बिसन्चो भएर आएँ। त्यहाँनिर अब राति राति लेट नाइट प्रोग्रामहरू भएको थियो मेरो, अनि मैले भिडियो एन्डहरू पनि गर्नु पाएको थिइनँ। र मैले चाहिँ एकदम सन्चो नभएकोले गर्दाखेरि चाहिँ अनलाइन त्यो उयो पाउँदो रहेछ, मोरिङ्गा भन्ने ट्याब्लेट मैले चाहिँ मगाएको थिएँ र अहिले बिहानै अनलाइन अर्डर गरेको त आएछ है। अब यो मैले पनि मगाएको छु, यो सुगर प्रेसर सबैको लागि राम्रो हुन्छ अरे, किनभने म डायबिटिज पेसेन्ट हो र यो राम्रो हुन्छ अरे भनेर मैले मगाएको छु। अहिले भर्खर यही आएर म उठेको है, अनलाइन मगाएको थिएँ। अब यो म खान्छु, यसले मलाई कस्तो हुँदो रहेछ, सुगर लेभल अब कस्तो हुँदो रहेछ ट्राई गर्नु लागेको छु मैले यो है। अब फ्रेस हुन्छु अनि म यो खाली पेटमा खानु अरे, बिहान दुईवटा बेलुका दुईवटा खानु भनेको छ। अब म यो मोरिङ्गाको ट्याब्लेट सप्लिमेन्ट भन्दो रहेछ, यो खान्छु आजबाट र हेर्छु मेरो सुगर लेभल कस्तो हुँदो रहेछ भनेर। र भिडियो इन्ड चाहिँ म अब अहिले एकछिनमा गर्छु। अहिले के के भिडियोहरू यताउति बनाउँछु, किनभने मैले पुरा भिडियो अलिक पुगेको छैन र घरमा अब आएको छु, कति दिन बसेको, दार्जिलिङ गएर आएकोदेखि घरमा पूजा पनि गरेको छुइनँ, मन्दिर पनि छिरेको छुइनँ। अब उठेर फ्रेस भएर चाहिँ म पूजा गर्छु, मन्दिर छिर्छु। आज धेरै दिनपछि पूजा गर्छु मेरो मन्दिरमा। अब हेरौँ अहिले के के गर्छु, हेर्दै गर्नु होला। ल अब म चाहिँ पूजा गर्नु पस्छु। मेरो घर कति दिन बादमा म आएको, अब पूजा गर्नु है। म मन्दिरमा पस्छु, म पूजा गर्नु। मेरो मन्दिर हेर्नुहोस् ल। हेलो एभ्रिवान, अब वीरगन्जहरूको प्रोग्राम सकेर चाहिँ म घर आइसकेको छु है। अनि आएको 2 दिन भइसक्यो म घर आएको र भिडियो चाहिँ अपलोड गर्नै पाएको छुइनँ मैले। उताको प्रोग्रामहरूको छोटो छोटो क्लिपहरू छ, एकदम सानो सानो क्लिपहरू मिलाएर हालेको छु मैले। र मेरो प्रोग्राम आज पनि छ, आज चाहिँ काठमाडौँमै प्रोग्राम छ मेरो। र मेरो आमाले चाहिँ के गर्दैछ किचनमा हेर्छु। अब मदर्स डे आउनु आँटेको छ हो, मदर्स डेको लागि आमालाई म सोध्छु ल। कता गएछ हौ आमा, कता गएछ?
हरियो खोर्सानी
हेलो मम्मी,
को
के बनाउनु लागेको?
धनियाँको अचार बनाऊ भनेको हौ।
धनियाँको अचार।
त्यही त हरियो खोर्सानीको बनाऊ कि सुक्खा खोर्सानीको बनाऊ कि?
मैले अस्ति यो किनेमा चाहिँ यो तपाईँहरूले खाएको छ कि छैन, यो चाहिँ मैले दार्जिलिङबाट लिएर आएको छु है। पकाएको पनि छुइनँ, अलिअलि म भ्याएको पनि छुइनँ पकाएर खानु लागि। यो किनेमा मैले दार्जिलिङबाट ल्याएको। यो किनेमा कसरी पकाउँछ यसको रेसिपी म बताउँछु है। अनि यो चाहिँ हाम्रो उतातिर अम्बरकाटे भन्छ, अम्बरकाटे भन्छ यसलाई चाहिँ है।
रास्तेको पत्थर।
यो चाहिँ मैले राखिरहेको छु, कहिले कहिले खानु मन लागेर राख्छु। यो गुडमा बनाएको हो। अनि मैले के के ल्याएको छु खै, मेरो त्यो डल्लेको पेस्टहरू ल्याएको थिएँ नि मैले। आज के पाक्दैछ हौ हाम्रो घरमा?
के पाक्छ र त्यही लाली साग,
भात पाक्दो रहेछ, लाली साग।
लाली साग अब धनियाँको अचार बनाउँछु,
लाली साग मेरो फेभरेट हो।
सुक्खा खोर्सानी।
अनि तिमीलाई मदर्स डे आउँदैछ पर्सि, अनि मदर्स डेमा के चाहिन्छ गिफ्ट?
खै अब तिमीहरूले जे दिन्छौ त्यही मलाई दियो भने पनि ठिकै छ, दिएन भने पनि ठिकै छ।
पोहोरको मदर्स डेमा त रुबिनाले हामीलाई गिफ्टहरू पठाइदिएको थियो है,
लाउनु पनि पाएको छैन त्यो साडी।
लाउनु पनि पाएको छैन अहिलेसम्म पनि। रुबिनाले पोहोर मदर्स डेमा पठाइदिएको गिफ्ट अहिलेसम्म लाउनु पनि पाएको छैन हामीले। र यसपालि पनि उनीहरूको सरप्राइज गिफ्टहरू आउँछ होला सायद,
आशा चाहिँ गर्नु हुँदैन हो।
होइन, जे होस् अब उनीहरूले नपठाए पनि वेस्ट गर्छ, किनभने यसपालि पठाउँदैन पनि होला। भर्खर अब सम्झिने बित्नु भएको छ, यसपालि मैले नपठाऊ, म नै भन्छु नपठाऊ भनेर, यसपालि केही पनि पठाउनु पर्दैन, योपालि चाहिँ नमनाउँ होला हामी।
त्यही त म त
तर अब मैले चाहिँ मनाउँछु, आमालाई हेर्छु, मुख हेर्छु म चाहिँ। आमाले
365 दिनमा आमाको मुख हेर्छ छोराछोरीले। हो, 365 दिनमा एक दिन मुख हेर्छ, 64 दिन चाहिँ कहाँ जान्छ त्यो आमा कहाँ जान्छ, छोराछोरी कहाँ जान्छ? 64 दिनसम्म चाहिँ होला।
घुम्नु जान्छ होला हौ कता कता,
64 दिनसम्म चाहिँ आमा कहाँ जान्छ, छोराछोरीहरू कहाँ जान्छ? 65 दिनमा चाहिँ आमाको मुख हेर्न आउँछ सबजना कता कताबाट, है आमाको मुख हेर्न जानुपर्छ आज भन्दै जान्छ।
फोटो फेसबुकमा फोटो पनि हाल्छ है सबले आफ्ना।
फेसबुकमा फोटोहरू हालेर गर्छ।
64 दिनसम्म चाहिँ आमा
अरू बेला चाहिँ आफ्नो आमासँग अँगालो मारेर पनि फोटो हालेको हुँदैन फेसबुकमा है।
फोटो हालेको हुँदैन, फेसबुकमा हालेको हुँदैन।
यो चाहिँ साँचो कुरा हो है।
आमाको छेउमा पनि बस्नु
आमाको मुख हेर्ने दिन, बाउको मुख हेर्ने दिनमा चाहिँ सबजनाले आफ्नो आमा बाउको फोटो फेसबुकमा राखेर ह्याप्पी फादर्स डे भन्छ। अरू दिन चाहिँ आमा बाउसँग, अरू बेला चाहिँ आमा बाउसँग पनि यसो राख्नु होला तपाईँहरूले, एक दिन मात्रै नराख्नु होला होइन।
365 दिनमा 64 दिन चाहिँ कहाँ जान्छ?
आमा बाउको मुख हेर्ने दिनमा मात्रै नगर्नु होला, अरू दिनमा पनि तपाईँहरूले फोटोहरू आमा बाउको यसो अपलोड गरिराख्नु होला। आमा बाउ कता घुम्नु गएको छ, के गरिरहनु भएको छ, उहाँहरूसँग कहिले कहिले यसो अँगाला मारेर बसेर फोटोसोटो खिच्नु होला तपाईँहरूले। मेरो आमाको भनाइ चाहिँ यही हो होइन आमा?
हो त, यो कुरा एकदम करेक्ट राइट।
मैले त तिमीलाई जहाँ गए पनि फोटो खिचेर हालिदिन्छु है।
हाल्छ अँगालो मारेर। हामी त आमा छोरी त दिदी बहिनी जस्तो साथी साथी जस्तो छौँ। छोरी नै साथी, जसको घरमा छोरी जन्मिन्छ नि त्यो आमा एकदम भाग्यमानी अरे क्या। त्यो आमा बाउ छोरी साथी हुन्छ क्या। छोरीसँग कतिवटा कुरा सेयर हुन्छ, छोरी साथी हो। लु पाक्यो है लाली साग अब अचार पाक्यो।
पाक्यो? ल ल, आमाले के भन्न चाहनुहुन्छ हेर्नुहोस् त, सुन्नुहोस् त।
हामी आमाहरूलाई छोराछोरीको साथ चाहिन्छ, माया चाहिन्छ। छोराछोरीहरू मिठो मुखले बोलिदियोस्, आमा कस्तो छौ, के छौ, खाना खायौ भनेर भनिदियोस्, त्यतिमै हामीलाई एकदम खुसी हो। गिफ्टहरू केही चाहिँदैन हामीलाई, छोराछोरीको माया चाहिन्छ हो।
हो ल,
Bye bye.
तपाईँहरूले सुनिहाल्नुभयो मेरो आमाको कुरा है, के भन्दैछ आमाले, पुरा मन दुखाएर भनिरहेको छ। अरू बेला चाहिँ छोराछोरीहरूले यादै गर्दैन, एक दिन मात्रै याद गर्छ, मुख हेर्ने दिनमा मात्रै याद गर्छ, अरू बेला त खै फोटो पनि हाल्दैन, के पनि गर्दैन अरूले भन्दै थियो। म चाहिँ हाल्छु है जहिले पनि आमालाई घुम्नु जाँदाखेरि, यताउति जाँदाखेरि म चाहिँ जहिले पनि आमाको पोस्ट गरिरहेको हुन्छु, आमा छोरीको फोटोहरू। ठिकै छ, तपाईँहरूले पनि यसपालि आमाको मुख हेर्ने दिन आउँदैछ है, एकदम राम्रोसँगले मनाउनु होला। आफ्नो आमा बाउलाई सधैँभरि माया गर्नुहोला। आमा बाउभन्दा ठुलो संसारमा कोही पनि हुँदैन र भगवान् भने पनि जे भने पनि हाम्रो आमा बाउ नै हाम्रो लागि सबैभन्दा ठुलो हुन्छ। र तपाईँहरूलाई ह्याप्पी मदर्स डे अहिले नै भन्न चाहन्छु। म चाहिँ अब यो भिडियो आजको यो सबै मिक्स ब्लग छ। अब आजबाट फेरि अहिले भरे मेरो प्रोग्राम छ, भरेदेखि अर्को भिडियो सुरु गर्छु, म ब्लग सुरु गर्छु। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। तपाईँहरूले सधैँभरि सधैँभरि हामीलाई माया गर्नुहोला। धेरै दिनमा मैले भिडियो नहालेको पनि है, अब भ्युज हेरिदिनु होला र
माया गरिदिनु।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला तपाईँहरूले भन्न चाहन्छु। Thank you so much, love you all, bye bye.